पूर्व प्रधानमन्त्रीहरुले तीव्र गतिमा आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नीति, कार्यक्रम र बजेट तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणबारे परामर्श गर्न मंगलबार बोलाउनु भएको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले जनताको चाहना तीव्र विकास भएकाले सोही अनुसारको नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिँदै सरकारले राष्ट्रिय हित हुने गरी द्विपक्षीय वार्ता गर्न पनि प्रधानमन्त्री ओलीसँग आग्रह गरेका थिए। तीव्र गतिमा विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन प्रधानमन्त्री ओलीलाई सुझाव दिइएको पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभयो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र अनुकूल हुने गरी छलाङ मार्ने किसिमबाट सरकारले बजेट ल्याउनु पर्ने र त्यसमा आफूहरूको साथ रहने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमण राष्ट्रिय हितमा केन्द्रित हुने पनि पूर्व प्रधानमन्त्री भट्टराईको विश्वास छ। मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मीले गरिबी निवारणमा जोड दिएर बजेट ल्याउन प्रधानमन्त्री ओलीसँग आग्रह गरिएको जानकारी दिनुभयो। उहाँले भारतीय प्रधानमन्त्री मोदीको सद्भाव भ्रमण नेपालको हितमा केन्द्रित हुने पनि बताउनुभयो।
सबै डिटेलमा अझै वर्कआउट भइरहेको छ, तर मूलभूत रूपमा हाम्रा जे विषयहरू निरन्तर रूपमा हिजो हामीले उठाउँदै आएका तर नटुङ्गिएका विषयहरूलाई अलिक टुङ्गिने हिसाबले जानु पर्यो भन्ने सुझावहरू आइरहेको छ। हामीले जे विषय उठाएका छौँ, चाहे त्यो डुबानको विषय होस्, सीमाको विषय होस्, या त्यो विराटनगरमा रहेको अफिस हटाउने कुराहरू हुन्, या हामीले पाउने एयर रुटका कुरा हुन्, यी तात्कालिक विषयहरू भए भने अब दीर्घकालिक विषयमा इमिनेन्ट पर्सन्स ग्रुपमा इपिजीमा छलफल चलिरहेको छ, त्यसलाई पनि छिटोभन्दा छिटो टुङ्ग्याएर एउटा आम रूपमै नेपाल र भारतका बिचमा विगतदेखिका यी समस्याग्रस्त विषयहरूलाई टुङ्ग्याएर नयाँ उचाइबाट सम्बन्धलाई अगाडि लिएर जानुपर्छ र लाने कुरा उपयुक्त हो भन्ने कुरामै छलफल भयो।
सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदैछ। बैठकमा प्रधानमन्त्री ओलीले भारतीय समकक्षी मोदीको नेपाल भ्रमणबारे ब्रिफिङ गर्नुभएको थियो। पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डाक्टर भट्टराई, लोकेन्द्र बहादुर चन्द र मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी बैठकमा उपस्थित हुनुभएको थियो भने पूर्व प्रधानमन्त्री झलनाथ खनाल भने अनुपस्थित हुनुभएको थियो।
हजुर सर, थोरै यसो गर्दा।